नमस्कार हजुर, स्वर्णिम शुभ प्रभात, good morning all of you। संसारको जतासुकै भए पनि यो मन त नेपालमै हुन्छ, माया त नेपालकै लाग्छ। मलाई पनि एउटा गीतको याद आइरहेको छ। असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैच्याङले रुँदै धरर। नौ डाँडा पारी छ नेपाल सहर, बिछोडको बेलैमा, बिछोडको बेलैमा। यो गीतको मलाई एकदम धेरै याद आइरहेको छ है। Anyway, good morning all of you, स्वर्णिम शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत। रक्तिमेरी स्वर्णिम आभाले लपक्कै पोतिएको अर्को एउटा सुसज्जित र सुपुष्पित बिहानी, जसलाई हामीले स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात, स्वर्णिम प्रभातको नामाकरण गरेका छौँ। बिहानीका कली र कुसुमसँगै तिनैका सोमारीसँगै लुकामारी गर्दै तपाईँको फेसबुक लाइभ पेज osnepal.com मार्फत आउने गर्छ यो कार्यक्रम हरेक बिहानी यहाँलाई साथ दिनको लागि। अलिकति छिटो म आउँथेँ, तर यहाँको टाइम टेबल मेरो लागि अत्यन्तै ब्याड भइरहेको छ है। यहाँनिर रातिको 1 बजेसम्म पनि घाम अस्ताउँदैन, अनि त्यसपछि घाम नअस्ताई हामी नेपाली बत्ती ननिभाई कसरी सुत्छौँ है। र यो एक प्रकारको नेपालको ह्याबिट हुन्छ, अनि त्यो उज्यालोमा निन्द्रा लाग्दैन, पर्दा लाउँदा पनि छिरिहाल्छ कि त्यो घामहरू। अनि त्यसपछि खासै अब राति भए जस्तो लाग्दैन, अनि निन्द्रा लागिरहेको छैन। अनि रातिको यहाँको 1 बजे 12 बजे सुतिन्छ, अनि यहाँको 4 बजे उठ्नुपर्छ। 3 घन्टा नेपालभन्दा यहाँ ढिलो छ। नेपालको 8 बजे यहाँ 5 बजिरहेको हुन्छ, 4 बजे 5 बजिरहेको हुन्छ होइन। अनि 5 बजे बिउजिँदा राति सुताइ ढिलो, अनि अलिकति ढिलो भयो कार्यक्रममा आउनुको लागि। So I'm so sorry for that, त्यसको लागि म यहाँहरूसँग माफी चाहन्छु। Once more time good morning, स्वर्णिम शुभ प्रभात। बिहानीका कली र कुसुमसँगै अर्का चाहिँ यो अर्को बिहानी तपाईँलाई साथ दिनको लागि प्रजिता आइसकेको छु नेपालकै सुन्दर नगरी झापाको दमकबाट भनेर म एक दुई दिनमा भन्छु। अहिले म अरू नै ठाउँबाट बोलिरहेको छु। एनिवे, यहाँहरूलाई के कस्तो छ, हजुरहरूको हालखबर के छ? म सन्चै छु र सन्चैको कामना गर्छु। भगवान् पशुपतिनाथले यहाँको सबै मनोकाङ्क्षा पुरा गरून्, यहाँलाई स्वस्थ राखुन्, मस्त राखुन्, व्यस्त राखुन्। बाँकी जिन्दगी यस्तै हो, जिउँदो हुन्जेलसम्म चाहिँ के हुन्छ भने कमिलाले माछालाई चाहिँ माछाले कमिलालाई खान्छ कि पानीमा परेपछि जिउँदो हुन्जेलसम्म माछाले कमिलालाई सट्टै खान सक्छ। तर जब माछा मर्छ अनि पानी सुक्छ होइन, पोखरीको पानी सुकेर माछा मरिसकेपछि त्यही कमिलाले माछालाई खान्छ कि फेरि। ठ्याक्कै यस्तै हुन्छ। समय र परिस्थिति कसैको बसमा हुँदैन हजुर। कुन दिन तपाईँको हुँदैन, कुन दिन मेरो हुँदैन। कतिखेर समयले मान्छेलाई कहाँ पुर्याउँछ थाहा हुँदैन। प्रतीक्षा गर मेरा साथी हो, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ, कहिले हँसाउँछ कहिले रुवाउँछ। त्यसैले ढुक्क रहनुहोस्, कतिखेर के हुन्छ थाहा हुँदैन। समय र परिस्थिति सधैँभरि अनुकूल हुँदैन, प्रतिकूल हुन्छ। समय कहिले अनुकूल भएर आइदिन्छ, कहिले प्रतिकूल भएर आइदिन्छ। अनुकूलमा माति नहाल्नुहोस्, प्रतिकूलमा आत्ति नहाल्नुहोस्। सुख र दुःख चौतारी जीवन बिसाउने, म यहाँलाई बारम्बार भन्ने गर्छु। त्यही भएर यस्तै हो होइन, के हुन्छ र जिन्दगीको के भरोसा हुन्छ र, कहाँ गएर कुन मोडमा कसरी कोसँग ठोकिन्छ, ब्लास्ट हुन्छ, थाहा हुँदैन। त्यही भएर टेक it easy. जिन्दगीमा आएका घटनाहरूलाई सामान्य रूपमा लिनुहोस्, राम्ररी चुस्त मस्त व्यस्त भएर जिउनुहोस् होइन। यहाँहरू जहाँ रहे पनि खुसी हुनुहोस्। यहाँलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु। घमण्ड पतनको कारण हुन्छ, घमण्ड गर्नु कहिले पनि राम्रो हुँदैन होइन। याद गर्नुभएको छ, एउटा रुखको बिरुवाबाट दसौँ हजार सलाइका काँटीहरू बनिन्छन्, हो कि होइन भन्नुहोस् त? सिर्फ एउटा रुखको बिरुवाले दसौँ हजार हजारौँ सलाइका काँटीहरू बनिन्छन्, अनि त्यो एउटा टुक्रा सलाइको काँटीले हजारौँ रुखहरूलाई ध्वस्त बनाइदिन सक्छ कि। केही थाहा हुँदैन जिन्दगीको। I feel, मलाई त्यस्तो लाग्छ। यहाँलाई कस्तो लाग्छ? हजुरहरू सम्पूर्णलाई फेरि पनि म हार्दिक स्वागत गर्न चाहन्छु। osnepal.com हेर्दै हुनुहुन्छ। ओएस नेपालको मुख्य कार्यालय रहेको छ अमेरिकाको क्यालिफोर्नियामा। विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारण हामी लिएर आउने गर्छौँ। म यतिखेर युरोपको फिनल्यान्डबाट बोलिरहेको छु र पर्सि हामी एस्टोनिया जाँदैछौँ, त्यहाँबाट म लाइभ प्रसारण गर्नेछु यहाँलाई। मेबी नेटले साथ दियो भने, नत्र रेकर्डेड लाइभ भए पनि हुनेछ। एट दर्जीजी, दर्जी शेर्पा प्योर बाहुनी हो नि हो अनि है।
अझ थोरै नक्कली देखिन्छ नि हो भन्दा चाहिँ यो कपाल पछाडि जाँदैन कि, यस्तो गरिरहेको छु म। अब ठिक छ है, नक्कली हुनु राम्रो होइन नि त हौ, कहाँबाट नक्कली देखिन्छ मलाई फेरि। 447 जनाले एकैपटक हेर्दै हुनुहुन्छ। Thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको लाइक, सेयर, कमेन्टको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। होइस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा रहेको छ है। जिन्दगीमा मैले भने गर्छु, घमण्ड नगरौँ है। एउटा गाउँमा एउटा साधु रहेछन् कि, साधु यस्तो खतरा रहेछन्। मैले पहिला पनि एकचोटि यो स्टोरी यहाँलाई सेयर गरेको थिएँ। आज म अलिकति निन्द्रामा भएँ, स्टोरी सर्च गरेर मैले पढिनँ, मैले त्यही स्टोरीलाई रिपिट गर्दैछु। साधु रहेछन्, कतिले सुन्नु भएको छ, कतिले सुन्नु भएको छैन। र साधु एकदमै जहाँ नाच्दो रहेछन्, डान्स गर्न थालेपछि चाहिँ पानी परिहाल्दो रहेछ कि गाउँमा। जब गाउँमा खडेरी लाग्छ, साधुले डान्स गर्नुपर्ने, नृत्य गर्नुपर्ने, ताक धिनाधिन ताक धिनाधिन है, चट्ट साधुले नाचेपछि सरर वर्षा हुने गाउँमा त्यस्तो हुँदो रहेछ। एकदमै साधु प्रख्यात रहेछन्, पानी पार्ने साधु भनेर। सहरबाट दुईजना केटा पसेछन् गाउँमा, कसले विश्वास गर्ने कि एउटा व्यक्तिले नाच्दा पानी पर्छ, त्यो पनि 21औं शताब्दीमा अहिले है। काठमाडौँमा रहेछन् कि साधु, होइन? आत्माराम दाई फर्केको छैन, आज म बाहिर जान ढिलो भयो कि, र यहाँ एउटा मोबाइल पनि अफ थियो, यो मोबाइल टु मोबाइल कनेक्सन हुन्छ नेट, त्यही भएर मैले यो डाटाबाट रहेको छ। अनि त्यो भएर चाहिँ म बाहिर जान मिलेन, नत्र बाहिरको सिन यहाँलाई म सो गर्थेँ। यतै छु दाई, thank you so much. र चाहिँ र के भएछ भने अब विश्वास गरेनन् सहरबाट आएका केटाले कि गाउँमा एउटा साधुले नाच्दा पानी पर्छ, त्यसपछि च्यालेन्ज गरेछन्, यो त हुनै सक्दैन, त्यो साधु ढोङ्गी हो, यो साधु नराम्रो हो, यो साधु सन्यासी होइन, एकदम खतम मान्छे हो भनिसकेपछि चाहिँ गाउँभरि हल्ला चलेछ। गाउँमा कति बिलिभ गरेको हुन्छ होइन, कहिलेकाहीँ हामीले कुनै सन्त महात्मालाई बिलिभ गरेका हुन्छ भने उसको बारेमा नराम्रो कुरा गरिदियोस् त गाउँ नै उत्रिन्छ। यदि त्यो सन्त महात्मा नराम्रै भए पनि हामी सबै प्रतिकारमा उत्रिन्छौँ क्या। त्यो एउटा ब्याड सिचुएसन पनि छ नेपालमा, हामी कहाँ होइन, तपाईँ हामीमा, कि हामी हल्लाको पछाडि कुद्छौँ, हल्लाकै भरमा धेरै अगाडि बढ्छौँ। त्यसैले कसैले कसैले हामी नेपाली जनतालाई भेडा पनि भन्छ कि, एकदमै सोझा साझा होइन। मैले अस्ति नै पनि भनेको थिएँ नि एउटा प्रोग्राममा, नेपाली जनता तीन किसिमको हुन्छ, एउटा झोले हुन्छ, एउटा खोले हुन्छ, एउटा नबोले हुन्छ। झोले नेताको पछाडि पछाडि झोला बोकेर कुद्छ, खोले गाउँघरमा खोले खाएर बस्छन्, देशको प्रधानमन्त्रीको नाम के हो भनेर थाहा छैन। एकजना कविले भन्नुहुन्थ्यो कि नेपालको नाम बिर्से, शैलेन्द्र सिंह खडा दाइले। अनि त्यसपछि अर्को नबोले तपाईँ हामी, जसलाई सबै कुरा थाहा छ तर पनि चुप्प लागेर बस्छौँ, नेता आएपछि हजुर भन्छौँ होइन, यस्तै छ कि। र उनले विश्वास गरेनन्, त्यो भएपछि गाउँभरिका मान्छे प्रतिकारमा उत्रेर त्यो दुईटा केटालाई बाँधेर साधु कहाँ लिएर गए। अनि साधुले भने के भयो नानी हो, र बच्चाहरूले भने हामीलाई तपाईँको विश्वास छैन, तपाईँले नाचेर पानी पर्छ भन्ने कुरा हामी बिलिभ गर्दैनौँ, यदि तपाईँले नाचेर पानी पर्छ भने हामी पनि नाचेर पानी पराइदिन सक्छौँ यो ठाउँमा भनेपछि साधु सन्तले भने ल ठिक छ नि त, तिमी नाचेर पानी पराऊ, हामी च्यालेन्ज गरौँ भनेपछि ल ठिक छ भनेर चाहिँ ती दुईटा केटाहरू नाच्न थालेछन्। नाचे हो, डिस्कोमा नाचे, डान्समा नाचे, कुटुमा कुटुमा नाचे है। अनि त्यसपछि अर्को थियो नि रिटिङ रिटिङ र्याइमा नाचे, सबै गीतमा नाचिसके काठमाडौँमा है। तर के भयो, पानी परेन। थाकेर फित्रिक्के भए, खत्रक्के भए, गलेर बसे। ल हेर्नुहोस् है, गलेर बसे, केही गर्दा पानी पर्दैन। एउटा नाचिसक्यो, अर्को नाच्न थाल्यो, पानी पर्दैन। त्यसपछि भने सन्त महात्मा लु भयो अब तिम्रो पालो, पानी पारेर देखाऊ भने सन्त नाच्न थाले है। ल अब झापालीको गफ त यस्तै हो नि साथी। सन्त नाच्न थाले, सन्त नाचे, 1 घन्टा नाचे पानी पर्दैन बाबा, के भयो? 2 घन्टा नाचे पानी पर्दैन, 3 घन्टा नाचे पानी पर्दैन, 7-7 घन्टा नाचे अनि बल्लै पानी पर्यो है। 7 घन्टा नाचेपछि पानी पर्यो। त्यसपछि सबैले सन्तको जय जयकार गरे, हाहाकार गरे। त्यसपछि ती दुईटा केटाहरू पनि ल हामी त हार्यौँ प्रभु, हामी हजुरको शिरमा, हजुरको पाउमा हाम्रो शिर नमन गर्दछौँ, तर यसको कारण बताइदिनु पर्यो भनेपछि चाहिँ सन्त महात्मा बोले, मैले जित्नुको एउटै मात्र कारण छ, दुईटा कारण छ। एउटा के हो? मलाई विश्वास छ पानी पर्छ। जब मलाई विश्वास हुन्छ पानी पर्छ तब मात्र म नाच्छु।
मलाई विश्वास थियो पानी पर्छ, बादल देख्दा पानी पर्छ, आकाश देख्दा पानी पर्छ, केही समय भएपछि पनि पानी पर्छ भनेर जब मलाई फिल हुन्छ, जब मलाई विश्वास हुन्छ, मलाई विश्वास थियो पानी पर्छ, त्यही भएर म नाच्छु। अनि तबसम्म म नाच्छु, रोकिन्न जबसम्म पानी पर्दैन। कि दुइटै कारण छ, एउटा मलाई विश्वास छ अवश्य पानी पर्छ, दोस्रो तबसम्म म नाचिरहन्छु जबसम्म पानी पर्दैन। त्यही भएर मैले जितेँ। सन्तले त त्यही गर्दा रहेछन्, उनलाई विश्वास हुन्थ्यो पानी पर्छ भन्ने, त्यसपछि ऊ नाच्न थाल्थे, तबसम्म नाचिरहन्थे जबसम्म पानी पर्दैन। हाम्रो लाइफमा पनि यस्तै हुन्छ, हामीलाई पनि विश्वास हुनु पर्यो। कुनै व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, कुनै जब गर्दै हुनुहुन्छ, कुनै ठाउँमा जाँदै हुनुहुन्छ, कुनै कुरा इन्कम गर्दै हुनुहुन्छ, कुनै कुरामा लगानी गर्दै हुनुहुन्छ, विश्वास हुनु पर्यो म यो काम गर्न सक्छु, I do, होइन, म गर्न सक्छु, I can भन्ने कुरा यहाँमा हुनु पर्यो। तपाईँले गर्न सक्ने क्षमता हुनु पर्यो र जब तपाईँसँग गर्न सक्ने क्षमता हुन्छ, म गर्न सक्छु भन्ने लाग्छ, बिचमा गएर नरोकिनुहोस् के, बिचमा गएर हामी फुत्तै छोडिदिन्छौँ, ओहो यस्तो पो, म सक्दिनँ नि, यस्तो त गाह्रो हुन्छ, यस्तो त अप्ठ्यारो हुन्छ, म सक्दिनँ भनेर हाम्रो छोड्ने बानी हुन्छ। त्यसैले जबसम्म विश्वास हुन्छ काम अवश्य हुन्छ। काम तबसम्म गरिरहनुहोस् जबसम्म तपाईँ सक्सेस हुनुहुन्न। सफलता प्राप्त नगरुन्जेलसम्म धैर्यता नगुमाउनुहोस्, अवश्य पनि सफलता प्राप्त हुन्छ। कुन चाहिँले लिएर आएको चराको नामहरू सफलता उडी उडी टिप्नुपर्ने त तपाईँ भित्रै छ, हामी भित्रै छ। समय अनुसार कहिले समय परिस्थिति सही बनिदिन्छ, कहिले गलत बनिदिन्छ। गलत हुँदैछ, दुःख हुँदैछ, टेन्सन नलिनुहोस् हजुर, सुख हुँदैछ, फुरुक्क नपर्नुहोस्। थाहा हुँदैन है समयले मान्छेलाई कता कता पुर्याउँछ भनेर। सही चाहिँ गर्नुहोस्। दिल्लीतिर पनि पानी परिरहेछ भन्दै हुनुहुन्छ। जे होस् गुगल, हाम्रो मार्क जुकरबर्ग है, रानी हार किन्ने भनेको बुढाले सेल्फी मात्र खिच्ने होइन, हार किनिदिन्छ कि नै भन्दै हुनुहुन्छ साथीले। खै हो यसपालिको तिजमा पनि बुढोले रानी हार किन्दैनन् क्यार नै होला त नि। त्यो पनि मेरो सिरियलको बुढोले है, हरेन दाईलाई भन्नुपर्छ, बिचरा हरेन्द्र दाईको बिहाल्छ, मलाई रानी हार के किनिदिन्थ्यो है। रानी हार चाहिँ मेरो ड्रिमै भयो। ल कोही छ यो फेसबुकमा जसले मलाई रानी हार किनिदिएर आफ्नो रानी बनाउन सक्छ? एनिवे, जोक सक्यो। यहाँहरू सम्पूर्णलाई स्वागत छ। osnepal.com हेर्दै हुनुहुन्छ, ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा। र यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु म ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको छ आजको राशिफल। म लाग्दैछु नेपालको तिथि र मितितर्फ। आजको तिथि र मितिको बारेमा म यहाँलाई जानकारी गराउँदैछु। आज रहेको छ विक्रम सम्वत 2075 साल श्रावण महिनाको 10 गते बिहिबार। त्यस्तै गरेर आज रहेको छ 2075 साल श्रावण महिनाको 10 गते बिहिबार, यसै सम्वत सन् 2018 जुलाई महिनाको 26 तारिक, नेपाल सम्वत 1138, विरोधकृत संवत्सर उत्तरायण वर्षा ऋतु श्री शाक्य 1940 आषाढ शुक्ल पक्ष तिथि रहेको छ चतुर्दशी, 43 घडी 12 पला बेलुका 10 बजेर 41 मिनट उपरान्त पूर्णिमा सुरु हुँदैछ। नक्षत्र पूर्वाषाढा 41 घडी 23 पला बेलुका 9 बजेर 57 मिनट उपरान्त उत्तरषाढा, योग वैधृति 15 घडी 14 पला बिहान 11 बजेर 30 मिनट उपरान्त विष्कुम्भ, करणगर बिहान 9 बजेर 44 मिनट उपरान्त बडीज, बेलुका 10 बजेर 41 मिनट उपरान्त भद्रा, आनन्दीमा धाता योग रहेको छ। चन्द्र राशि धनुमा, काठमाडौँमा सूर्योदय 5 बजेर 24 मिनटमा भयो, सूर्यास्त भरे बेलुका 6 बजेर 55 मिनटमा हुनेछ। दिनमान 33 घडी 47 पला। आजको दिन, आजको घडी र पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर आएको छ, हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल। पहिलो राशि मेष राशि। खैरेनीमा गेट है, खैरेनीमा गेट आएन मलाई। हामीलाई त घुम्तीनिर लेट मात्रै आउँछ। झरनाको क्या चिसो पानी, उस्तै चिसो मायाको मन पनि, घुम्तीमा पिपल बोट त्यही माथि चारीकोट, सारा है मायाले मालती फुलको बोट।
आउँछ नि हो, नेपालको माया लाग्दैन। यो पनि त मेरो नेपाली हो है, जता जाउँ जे गरौँ, रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो छ शान हाम्रो, हैन? जन्मदै जगतमा कैयौँ प्रहार आए, हारेन शान हाम्रो, जङ्गी निशान हाम्रो। पहिलो राशि मेष राशि। आफन्त तथा परिवारजनको साथ तथा सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। मित्रताको बन्धन कसिलो हुनेछ। माया प्रेम रमाउन चाहनेहरूका लागि सबैले साथ दिनेछ। नयाँ योजना कार्यान्वयनको उपयुक्त समय रहेको छ भने खोज तथा अनुसन्धानमा समय खर्चिनेहरूले सकारात्मक उपलब्धिहरू हात पार्ने योग रहेको छ। धार्मिक प्रतिष्ठान तथा मन्दिरको यात्रा तय गर्न सकिने तथा आध्यात्म जस्ता क्षेत्रमा समय व्यतीत हुनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने सानो प्रयत्नले ठूलो कामहरू बन्ने ग्रह योग रहेको छ। शुभ अङ्क 1 र 5, दक्षिण दिशा राम्रो, रातो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि चाहिँ राम्रो हुनेछ। दोस्रो राशि वृष राशि। आनन्दी आर्थिक व्यवस्थापनको अभावले व्यापार व्यवसायमा आउने विभिन्न अवसरहरू गुम्नेछन्। निर्णायक पदमा हुनुहुन्छ भने कुनै पनि निर्णय गर्दा ध्यान दिनुहोला। गलत व्यक्तिहरूको सल्लाहमा गलत निर्णय हुन सक्छ। बैंक तथा वित्तीय क्षेत्रमा गरिएको लगानीबाट भने सन्तोषजनक नाफा कमाउन सकिनेछ। तपाईँ आफ्नै कारणले घर परिवार तथा पति पत्नी बीच मनमुटाव बढ्नेछ। ऋण रोग तथा सङ्कटको सामना गर्नुपर्नेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा अलि बढी सङ्घर्ष गरी नतिजा आफ्नो पुल्टोमा पार्न सकिनेछ। फलाम तथा फलामसँग सम्बन्धित काम गर्दा ध्यान दिनु जरुरी देखिन्छ। 2 र 6 शुभ अङ्क, पूर्व दिशा राम्रो, खरानी रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। ओके, I will try, म ढिलो पढ्छु है, खालि छिटो पढ्ने बानी छ। तेस्रो राशि मिथुन राशि। व्यापार तथा व्यवसाय विस्तारको सन्दर्भमा लामो दूरीको यात्रा हुनेछ है। घर परिवार तथा आफन्तको सहयोग महत्त्वपूर्ण तथा सकारात्मक कामहरू अगाडि बढाउन सकिने समय रहेको छ। पारिवारिक माहौलमा जमघट भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर मिल्नेछ भने आतिथ्यपूर्ण सम्मान पाइने हुँदा मन प्रसन्न रहनेछ। नयाँ सोच तथा नवीन विचार आउने हुनाले बौद्धिक क्षेत्रमा राम्रो उपलब्धि हासिल हुनेछ। माया प्रेम तथा प्रणय सम्बन्धमा विश्वासको वातावरण बन्नेछ। जीवनसाथीको सहयोगले राम्रा कामहरू थालनी गर्न सकिनेछ। विलासी वस्तुको प्रयोग गर्न पाउँदा मन प्रफुल्लित रहनेछ। शुभ अङ्क 3 र 6, दक्षिण दिशा राम्रो, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। चौथो राशि कर्कट राशि। विवादित विषयहरू आफ्नो पक्षमा फैसला हुनेछन् भने शत्रुहरू आफै किनारा लाग्नेछन्। आम्दानी भन्दा खर्च कम हुने हुँदा आर्थिक क्षेत्र बलियो हुनेछ। पुराना समस्या आफै हल भएर जानेछन् भने ऋण रोगबाट छुटकारा पाइनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्ने हुँदा आफन्त तथा गुरुवर्गहरू खुसी राख्न सकिनेछ। माया प्रेमका कोपिलाहरू फक्रिएर जानेछन् भने नयाँ ठाउँबाट प्रेम प्रस्ताव आउनेछ। आफन्त तथा मामली पक्षबाट सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ। खर्च बढे पनि उपलब्धिमूलक कामहरू हुनेछन्। 4 र 5 शुभ अङ्क, पश्चिम दिशा राम्रो, खरानी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि चाहिँ राम्रो हुनेछ आजको दिन। पाँचौँ राशि सिंह राशि। सिंह राशि भौतिक तथा मानव निर्मित स्रोत साधनको परिचालन गरी मनगी आम्दानी गर्न सकिनेछ। सन्तान तथा छोराछोरीको प्रगतिमा मन रमाउनेछ भने वंशवृद्धिको योग रहेको छ। शिक्षा क्षेत्रसँग सम्बन्धित व्यवसाय फस्टाएर जानेछ भने अन्य व्यवसायमा नाफा कमाउन केही समय पर्खिनु पर्नेछ। आजको दिन बौद्धिक चाहिँ व्यक्तित्वहरू सामु तपाईँले प्रस्तुत गर्नुभएको खरो प्रस्तुतिले सबैको मन जित्नेछ। पढाइ लेखाइमा अरूभन्दा एक कदम अगाडि बढी नतिजा आफैतिर ल्याउन सकिनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। शुभ अङ्क 5 र 9, दक्षिण दिशा राम्रो, कफी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोस् है, हजुरको लागि राम्रो हुनेछ। छैटौँ राशि कन्या राशि। तपाईँ हाम्रो राशि कन्या राशि है। समाजमा इज्जतिलो काम गर्ने अवसर आए पनि खुट्टा तान्ने तथा फसाउने मानिसहरू हावी हुनेछन्। राजनीति तथा समाजसेवामा जनताको समर्थन पाउन कडा मेहनत गर्नुपर्नेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ भने सवारी साधन तथा घर जग्गाको किनबेचबाट केही मात्रामा लाभ लिन सकिनेछ। पढाइ लेखाइ अरू दिनभन्दा कमजोर रहने हुनाले नतिजा अरूकै पक्षमा जानेछ। आत्मीय मित्र तथा आमासँग छुटिएर टाढाको यात्रा गर्नुपर्दा नरमाइलो महसुस हुनेछ। ज्यानको ख्याल गर्नुहोला, सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। शुभ अङ्क 6 र 6, शुभ दिशा पश्चिम, 6 र 3 रहेको छ। शुभ दिशा पश्चिम, शुभ रङ हरियो, कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। हे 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 मन्त्र भन्दै हुनुहुन्छ भीमजी, किन हो मन्त्रमा कम शक्ति हुन्छ? ट्राई it, कोसिस गर्नुहोस्, प्रयास गर्नुहोस् भन्ने। मन्त्र एकदमै धेरै बलवान हुन्छ। ओममा बडो ठुलो शक्ति हुन्छ, हेर्नुहोस् है। ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। यसले तपाईँलाई यस्तो धेरै एनर्जी दिन्छ। गायत्री मन्त्र बिहान उठेर आनन्दले यहाँले भन्नुभयो 50 चोटिसम्म भने यहाँमा एउटा पृथक एनर्जी आउँछ। यसले तपाईँलाई एकदमै खुसी राख्छ, ह्याप्पिनेस राख्छ होइन। र अर्को के हुन्छ भने तपाईँलाई तनावबाट मुक्ति दिन्छ। धेरै फाइदा हुन्छन् योग ध्यान ज्ञान भक्तिको, तपाईँलाई के थाहा, त्यस्तै हुन्छ है। एनिवे राम्रो हुन्छ। अझ अर्को मृत्युञ्जय, महामृत्युञ्जय मन्त्र भनिन्छ, त्यसले त एउटा भिन्दै एनर्जी दिन्छ होइन। तपाईँको रोकिएको सासलाई पनि झन्डै झन्डै फर्काइदिन्छ क्या। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव वन्दना मृत्योर्मुक्षीयमामृत है। आनन्द आउँछ, बढेको प्रेसर पनि ठिक गरिदिन्छ। तुला राशि, 6वटा राशिफल सकेका छन्, 6वटा राशिफल बाँकी छन्। Thank you so much all of you for your lovely lovely comments. यहाँहरूको लभ आइरहेको छ, यहाँहरूको थम्स आइरहेको छ, यहाँहरूको सबै कुराहरू आइरहेको छ। Thank you so much. यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। I love you all, I miss you all. धेरै धेरै माया मेरो तर्फबाट यहाँहरूलाई। र लाग्दैछु म तुला राशितर्फ। छोटो तथा महत्त्वपूर्ण यात्राको तय हुनेछ भने पराक्रम बढेर जाने हुनाले साहसिलो काम गर्ने जोस जाँगर बढेर आउनेछ। तुला राशि, कुसंस्कार तथा अन्धविश्वास विरुद्ध कलम चलाएर तपाईबाट समाजमा जनचेतना फैलाउने काम हुनेछ। लामो समयदेखि अल्झेर बसेका विवादित विषयहरू हल हुनेछन्। अदालत तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँको पक्षमा हुनेछन्। जनसम्पर्क बढ्ने तथा दाजुभाइ छिमेकीबाट भने जस्तो सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। आफूभन्दा विशिष्ट व्यक्तिसँगको भेटघाटले नयाँ योजना बनाउन सहयोग पुग्नेछ। शुभ अङ्क 3 र 8, शुभ दिशा उत्तर, प्याजी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। अर्को रहेको छ वृश्चिक राशि। सभा समारोहमा सहभागी भई आत्मीय मित्रहरूका साथ मिष्टान्न भोजन ग्रहण गर्दै दिन कटाउन सकिनेछ। आफूले माया गर्ने मान्छेलाई आफ्नै आँखा वरिपरि देख्न पाउँदा सँगै बसेर भलाकुसारी गर्ने अवसर प्राप्त हुनेछ। कुटुम्बसँग मिलेर गरिने कुनै पनि व्यवसायबाट प्रशस्त लाभ लिन सकिनेछ। सामाजिक सञ्जाल तथा मिडिया मार्फत आफ्ना भनाइलाई जनमानसमा लैजान सकिनेछ। तपाईँको प्रखर बोलीले सबैको मन जित्नेछ भने थोरै बोलेर धेरै आय आर्जन गर्न सकिनेछ। गीत सङ्गीत तथा मोडलिङ पेसा व्यवसाय अँगाल्नेहरूले आजको दिन मनज्ञ आम्दानी गर्न सक्नेछन्। शुभ अङ्क 2 र 9, शुभ दिशा पश्चिम, शुभ रङ रातो, कार्यसिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि चाहिँ राम्रो हुनेछ। पालो धनुराशिको। पारिवारिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न रहनुका साथै परिवारका सदस्यहरू खुसी रहनेछन्। नयाँ नयाँ प्रेम प्रस्ताव आउने तथा माया प्रेममा आफ्नो मायालुलाई आफ्नै आँखाको वरिपरि देख्न पाउँदा मन खुसी हुनेछ। राजनीतिक सभा समारोहमा जमघट भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर जुर्नेछ भने समाजमा मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा ठूलो प्रगति गर्न सकिनेछ। सबैतिरबाट तपाईँको काममा सहयोग हुनेछ। आफ्नो सृजना अरूले मन पराइदिनाले मन प्रसन्न रहनेछ। 6 र 9 शुभ अङ्क, उत्तर दिशा राम्रो, पहेँलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सदाशिवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। पालो मकर राशिको। आफन्त तथा साथीभाइबाट सुनिने अप्रिय समाचारले मन दुखित तुल्याउनेछ। मकर राशि, समयमा काम नबन्नाले मान सम्मानमा कमीको महसुस हुनेछ। अन्य काममा व्यस्त रहनाले पढाइ लेखाइमा समय दिन सकिने छैन। अरूकै काममा समय बित्ने हुँदा आफ्नो काम थाँती रहनेछ। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउने तथा औषधि उपचार खर्च बढ्न सक्छ। स्वदेशी व्यापार व्यवसायमा भने जस्तो आम्दानी गर्न प्रशस्त समय खर्चिनु पर्नेछ भने विदेशमा उत्पादित वस्तुको व्यापार भस्टाएर जानेछ। माया प्रेममा सामान्य मनमुटावको अवस्था सिर्जना नहोला भन्न सकिन, ध्यान दिनुहोला। शुभ अङ्क 4 र 7, शुभ दिशा पूर्व, हरियो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। सेकेन्ड लास्ट कुम्भ राशि। व्यापार व्यवसायमा दैनिकभन्दा आम्दानी बढ्नेछ भने आम्दानीका स्रोतहरू फराकिला हुनेछन्। सोचेभन्दा बढी नै पारिश्रमिक पाइने हुँदा मन प्रसन्न रहनेछ। पैतृक सम्पत्ति तथा प्राकृतिक स्रोतको प्रयोग तथा परिचालन मार्फत मनज्ञ लाभ लिन सकिनेछ। रोकिएर बसेका तथा पुराना काम बन्नाले थप उत्साही होइनेछ। पढाइ लेखाइमा चाहेको सफलता हात लाग्ने हुनाले सफलताका सिँढीहरू चुम्न सकिनेछ। चाहेको वस्तु तथा इच्छित कामनाहरू पूरा हुने समय रहेको छ। माया प्रेममा रमाउन सकिनेछ भने दाम्पत्य जीवनमा एकअर्काको सहयोग लिँदै अगाडि बढ्न सकिनेछ। शुभ अङ्क 2 र 7, उत्तर दिशा राम्रो, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। प्राविधिक शिक्षाको सदुपयोग गरी परिणाममुखी काम गर्न सकिनेछ। नवीनतम विचारको प्रयोग गरी सामाजिक काम गरी नाम तथा दाम कमाउन सकिनेछ। सानो लगानीबाट सुरु गरिएका व्यवसायबाट भने जस्तो आम्दानी हुनेछ भने आर्थिक स्थिति मजबुत हुनेछ। पैतृक धन सम्पत्तिको प्रयोग मार्फत कृषि तथा पशुपालन व्यवसायबाट आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। माया प्रेममा सफल रूपमा अगाडि बढ्ने समय रहेको छ भने जीवनसाथीको सल्लाह लिएर अगाडि बढ्दा नतिजा राम्रो आउनेछ। शुभ अङ्क 4 र 6, पूर्व दिशा राम्रो, पहेँलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सितिकण्ठाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। राशिफल सकियो। राशिफलको सङ्केत र सम्भावना जे जस्तो भए पनि कार्य गर्न नछोडौँ। एकचित्त दत्तचित्त अनि लगनशील भएर आफ्नो कर्म व्यवसायमा निरन्तर लाग्ने मानिस जीवनमा अवश्य पनि सफल हुन्छ। मैले यहाँलाई भनिरहेको हुन्छु होइन, चुस्त रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त व्यस्त रहनुहोस् होइन। बाँकी यस्तै हो, राशिफल आउँछ जान्छ भन्ने कुरो हामीलाई लागिरहेछ। यहाँलाई के कस्तो लागिरहेछ? होस् नेपाल.com हेर्दै हुनुहुन्छ। होस् नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारण लिएर आउने गर्छौँ हामी। नेपालको सुन्दर नगरी झापाको दमकबाट तपाईँकी प्रजिता जनक श्रेष्ठ अघिदेखि हेर्दै हुनुहुन्छ। कतिजनाले हेर्दैछौँ? 320 जनाले हेर्दैछौँ हामी भन्दै हुनुहुन्छ। धन्यवाद दिन चाहन्छु यहाँहरू सम्पूर्णमा। अरू के छ खबर खबर सुनाउनुहोस् न त। ओ के मिस, हजुरको त फल अनि के गर्नु त हजुर, आलु जस्तो टाइम त पऱ्यो नि त, मलाई थाहा छ कि। नरिसाउनुहोस् न हो, त्यसरी नरिसाउनुहोस् कि। अब यहाँ मैले अघि नै सुरुमै भने मलाई अलिकति टाइम टेबल मिलिरहेको छैन कि। राति पनि मेबी 1 बजे 2 बजे मात्रै हल्का अँध्यारो हुन्छ कि यहाँनिर, घामै अस्ताउँदैन हो। अनि फेरि हाम्रोतिर त पूर्व यता हुन्छ नि त, यता पूर्व हुन्छ यता पश्चिम हुन्छ हाम्रोतिर होइन। यता चाहिँ यता पूर्व यता पश्चिम, यो नर्थ साइड पर्दो रहेछ क्या। घाम अस्ताउँछ भन्छु, घाम चाहिँ अस्ताउने बेलामा यता जाँदो रहेछन्, उदाउने बेलामा यताबाट उदाउँदो रहेछन् कि, उल्टो छ ठ्याक्कै अलिकति। राशिफल हरेक दिन आउँछ। मेरो मुड अलिक फ्रेस छैन, थाहा पाउनु भयो देवराना मगर, त्यस्तै हो, थाहा पाइहाल्नुहुन्छ, माया गर्नुहुन्छ नि त, माया गर्नुहुन्छ नि त। फ्रेस अलिकति छैन क्या, निन्द्रा पुग्दैन होइन। राति 1 बजे सुतेको यहाँको, अनि त्यसपछि यहाँकै 4 बजे उठेको, 1 2 3 4 5 बजे उठेँ, 4 घन्टा मात्रै सुतेँ होइन राति। यो नजानेर कि नमिलेर अलिकति त्यो भइरहेछ। अनि त्यसपछि अलिकति अनकम्फर्टेबल फिल भयो हो। बाँकी त सब ठिकै छु, सन्चै छु। मेरो हाम्रो घरतिर चाहिँ बिरामी छन् अरे भनेर सुनिरहेको छु। अनि त्यसपछि कता कता कस्तो कस्तो हुन्छ नि त होइन, घरमा मान्छेहरू बिरामी हुँदाखेरि। ओके, अब चाहिँ एकैछिन म हजुरहरूको म्यासेज रिड आउट गर्छु। कर्ण पाल्देन I love you लेख्नुहुन्छ, I love you too, thank you so much. Chandra KC आजको राशि राम्रो रहेछ, म चाहिँ काममा लागेँ भन्दै हुनुहुन्छ। प्रिन्स अमित पिस्या लेख्नुहुन्छ I love you, can you love me भन्नुभइरहेको छ। Yeah of course, I love you, thank you so much. Reshma Rai हुनुहुन्छ, धेरै धन्यवाद हजुरलाई भन्नुहुन्छ। विपाशा तामाङ गुड मर्निङ भन्नुहुन्छ। नारायण काप्री ए हो र बहिनी भन्दै हुनुहुन्छ। लक्ष्मी पाण्डे भट्टराई साह्रै राम्रो, के को कमाल हो दी भन्दै हुनुहुन्छ। ध्वनि साबुन होइन, पूजा साबुनको कमाल आयो। फुलको आँखामा फुलै संसार। आनी छोइङ डोल्माले नेपालमा तुइन बनाउनको लागि 1 करोड सरकारलाई दिनुभएको छ। आहा, कति मजा आउँछ त्यो हेर्दाखेरि, सरकारको लज्जास्पद अनुहार होइन, एउटा तुइन हाल्न सकेको छैन, गफ कत्रो कत्रो थियो, यस्तै छ, खैर छोडिदिउँ होइन, माया त लाग्छ नि। के ईश्वरी आचार्य अब सुत्नु दिदी, एकछिन निन्द्राले आँखामा निन्द्रा लाएको छ, त्यस्तै हुन्छ 2-4 दिन निन्द्रा लागे जस्तो देखिन्छ त भन्दै हुनुहुन्छ। Yes, thank you so much Ishwari. Sagar Thapa good morning प्रजिताजी भन्नुहुन्छ। मोती बहादुर प्रजाको पनि I love you भन्दै हुनुहुन्छ। हस्, I love you too. Mohit Paudel nice, have a nice day, सदा खुसी खुसी रहनुहोला, बाई भन्दै हुनुहुन्छ। Sunil Ghanshyam Saud hi good morning, love you sis from kingdom of Bahrain भनेर लेख्दै हुनुहुन्छ। Om Bahadur looking very beautiful ma'am भन्दै हुनुहुन्छ, thank you so much. Vikas Sapkota कता हुनुहुन्छ र भन्दै हुनुहुन्छ। यतिखेर म फिनल्यान्डमा छु। जनक श्रेष्ठ लेख्नुहुन्छ, 260 जना हेर्दै हुनुहुन्छ, 254 पुगिसके। केशव धमला हुनुहुन्छ, हाई लेख्नुहुन्छ। रमेश तिम्सिना धेरै राम्री सधैँ भनेर लेख्दै हुनुहुन्छ। उर्मिला मानन्धर लेख्नुहुन्छ, झापालीलाई नभन जाली, अरूलाई नराम्रो भन्न मात्र आउँछ खाली भनेर लेख्दै हुनुहुन्छ। हस्, thank you so much. Bhim Bahadur Rana, सबै ठिक छ मेरो मिस, मेरो राशिमा अलिक कमी पारिदिनु भएछ, अरू धेरै मिसाइदिनु पर्ने भन्दै हुनुहुन्छ भीमजी, thank you so much. टङ्क पौडेल मासु जाएको छ, गुड मर्निङ लेख्नुहुन्छ। दिदी धेरै राम्रो दिदी भन्दै हुनुहुन्छ। रचना लामी छाने खनाल मित्र I love you लेख्नुहुन्छ। राजेन्द्र लिम्बू कहाँबाट हो प्रजिता सिस भन्दै हुनुहुन्छ। यो फिनल्यान्डबाट हो साथी। भिरु राठोड लेख्नुहुन्छ गुड मर्निङ भनेर। भोजपुरी बान्तवा किरावाछा लेख्नुहुन्छ। लु मेरो चाहिँ आजको राशि कस्तो होला भन्दै हुनुहुन्छ। नारायण काप्री हुनुहुन्छ, बहिनी गुड भन्दै हुनुहुन्छ। टिङ्कु बहादुर हाई लेख्नुहुन्छ। प्रकाश खड्का गुड मर्निङ हजुर भन्नुहुन्छ। मगरको छोरामा गुड मर्निङ दिजु भन्दै हुनुहुन्छ। रमेश कुमार हेलो नमस्ते भन्नुहुन्छ। छवि मगर हाई गुड मर्निङ लेख्दै हुनुहुन्छ। गुरुङ तमु hi sis, today you looking so beautiful, can you marry me from USA भनेर लेख्दै हुनुहुन्छ। कस्तो लाज लाग्यो कि। Thank you so much Gurung Thamu for your lovely words है। ठिकै छ, विचार गरौँला, घरमा हात माग्न आउनु पऱ्यो नि त गुरुङ थामुजी, आउनु पऱ्यो नि त घरमा कुरा चलाउनलाई। ओके ल ठिक छ, धन्यवाद छ। Sherbahadur Rai I love you so much, nice voice भन्नुहुन्छ, thank you. Ramesh Kumar नमस्ते सिस भन्नुहुन्छ। हिराधन पराजुले हेलो, राशिफल सुन्न छुटेछ मेरो, फेरि भन्न मिल्छ, कर्कट राशि हो एक मात्र प्लिज भन्नुहुन्छ। राशिफल रेकर्डेड हेर्नु होला, अवश्य दिन लाग्यो है, कार्यक्रम सकिन आँटो रेकर्डेड यहाँले हेर्न सक्नुहुन्छ। राजेश इन्दिङ्गो हुनुहुन्छ, हाई प्रजिता गुड मर्निङ भन्नुहुन्छ। बालचन्द्र डागी कहिले फर्किनुहुन्छ सिस भन्दै हुनुहुन्छ। आफ्टर 25 डेज म आउँछु है, 25 डेज पनि छैन, मेबी 20 डेज। राजेश इन्दिङ्गो हाई प्रजिता गुड मर्निङ भन्नुहुन्छ। लक्ष्मी रञ्जित हाई लेख्दै हुनुहुन्छ। शान्ता कान्छा हाई लेख्नुहुन्छ। नरेश सिंह वाउ आज त धेरै राम्रै देखिनु भएको छ नि भन्दै हुनुहुन्छ। अरू बेला पनि म राम्रै देखिन्थेँ होला त होइन र। नरेश सिंह वा भीमबहादुर राणा हजुर त ड्रिम गर्ल नै हो भनेर लेख्दै हुनुहुन्छ। अरे रे के साह्रो पो अति भयो कि। विनोद शिवा हाई सिस लेख्नुहुन्छ। हरिप्रसाद ओझा कुशल हाई गुड मर्निङ लेख्नुहुन्छ। नवराज भट्टराईको सेम मासेज आएको छ। महेश धनुक महेश लेख्नुहुन्छ, धनुक महेश सेम मासेज। मम्मीको प्यारो छोरा गुड मर्निङ लेख्दै हुनुहुन्छ। लाल थापा मगर मेष राशि गइसकेछ भन्नुहुन्छ। बहिनी आफ्नो शरीरको ख्याल गर्नुहोला भन्नुहुन्छ। Narayan Kapri thank you so much. Himalaya Kumar hi Delhi you are the best lady भनेर लेख्दै हुनुहुन्छ, thank you so much. Nanu Thapa good morning दिदी भन्दै हुनुहुन्छ। दर्शनजीको मासेज आएको छ, thank you so much. दर्शनजी हुनुहुन्छ, हाई प्रजिता लेख्नुहुन्छ। आकाश रिपाली I miss you भन्दै हुनुहुन्छ। त्यस्तै गरेर हाई प्रजिता मर्निङ लेख्नुहुन्छ, जापानिज भाषामा आएको छ। Om Bahadur what is your beauty secret madam भनेर लेख्दै हुनुहुन्छ। लक्ष्मी Ranjit love you to यहाँलाई पनि। Purna KC good morning sister लेख्नुहुन्छ। भुवन राई हाई सिस भनेर लेख्दै हुनुहुन्छ। Thank you so much all of you for your lovely lovely comments. यहाँहरूको एकदम स्विट स्विट कमेन्ट्सको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। आजको लागि निर्धारित समयले नेटो काटिसकेको छ। घडीको पैतालाले समयका माथिल्ला खुड्किलाहरू टेकिसकेका छन्। अरुणोदय पश्चातका सुन्दर आभाहरू पनि फिक्का रङमा परिवर्तन हुन बाँकी नै छन्। यहाँ नेपालमा परिवर्तित भइसकेका छन्। मलाई थाहा छ कस्तो छ कुनै नेपालतिरको मौसम। हिजो पानी परिरहेको छ, शीतलै छ भन्ने सुनिरहेको थिएँ। आज कस्तो छ? जे होस्, जहाँ रहे पनि चुस्त रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। हजुरका सबै मनोकाङ्क्षा पुरा गरून् भगवान् परमेश्वर, हजुरका सदैव दाहिना रहून् होइन। यो दसैँको बेलामा टिका लगाएको याद आउँछ क्या मलाई। हजुरबुवाले टिका लगाइदिएर भन्नुहुन्थ्यो नि त, जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा धाती स्वाहा सदा नमस्ते होइन। आयु द्रोणसुते श्रीन्त दशरथे शत्रु सङ्ग्रगवे ऐश्वर्यं लौसे गतिस्थ पवने मानञ्च दुर्योधने सूर्यो शान्तं बले बलन्तलदरी सिद्ध्यान्त कुन्ती सुते सुज्ञानी विदुरी प्रभूति भगवतं कृतिश्च नारायणे। हजुरको पनि नारायणको जस्तै कृति होस्, विदुरको जस्तै ज्ञान होस्, दशरथको जस्तै दृढ निश्चय होस्, सङ्कल्प होस्, आयु होस् दशरथको जस्तै।
होइन, श्रीयन्त चाहिँ दशरथको जस्तै आयु द्रोण सुते, द्रोणको जस्तै आयु होस्, दशरथको जस्तै श्री होस् होइन, यस्तै यस्तै होला यसको। अनि नौ दुर्गा भवानीका प्रसादले गरिकन तिमीहरूका सबै मनोकाङ्क्षा पुरा हुन्, सन्तानले डाँडा काँडा ढाकुन् होइन। कन्ट्रोल गर्नुहोस्, यहाँ चाहिँ धेरै सन्तान नजन्माउनुहोस्, दुईवटा सन्तान ईश्वरको वरदान, यही सम्झिनुहोस्। जनसङ्ख्या नियन्त्रण गर्नु आवश्यक छ हाम्रो नेपालमा, पल्युसन नियन्त्रण गर्नु आवश्यक छ। सुरुवात तपाईँ हामीबाट गरौँ। यहाँ पनि मैले धेरै कुरा सिक्ने अवसर पाएको छु र नेपालमा गएर यो सिकेका कुराहरूलाई परिवर्तन गर्ने मेरो प्रयास अवश्य पनि जारी रहनेछ। यहाँहरूको माया म यसरी नै पाइरहँ। अरू त के छ हौ हजुर, सबै ठिकठाक छ। यहाँहरू पनि सन्चै हुनुहुन्छ होला। जीवनमा सुखी रहनुहोस्, खुसी रहनुहोस् होइन। दसैँमा आउनुहोस् है शेष, म टिका लगाउन लगाइदिउँला भन्दै हुनुहुन्छ देवी राणा मगर। दक्षिणा पनि चाहिन्छ है मलाई त फेरि। जनकजी आज के भइरहेछ? 200 होइन, 212 15 जना यतिखेर। पण्डित पनि हो नि हो, सबै कुरा जानेको राम्रो हुन्छ नि होइन, पण्डित नभए पनि सबै कुरा जानेको राम्रो हुन्छ नि। त्यस्तै है। गीत गाउनु नजाने नजाने किन गाउनु होला अरे लालु भाइ, किन त्यस्तो? लालु भाइले अस्ति मलाई म्यासेज गर्नुभएको थियो इनबक्समा होइन, ठिक छ। तपाईँ जहिले पनि लाइभ आउनुहोला भन्नुहुन्छ गणेश पाण्डे। हस् दाइ, thank you so much. म त 2 दर्जन बच्चा जन्माउँछु भन्नुहुन्छ बम योन्जन। हस् हस्, गल्ती बढी भइरहेछ के भएर? त्यसै 28 जना अरे टङ्काजी, 15 छ। Anyway thank you so much. अब चाहिँ छुटेर जानु। आयो द्रोण सुतेको मतलब अश्वत्थामाको जस्तो आयो। द्रोण भने होइन त, द्रोणाचार्यको जस्तो हो नि हौ। अनि द्रोणाचार्य अश्वत्थामाको त आयु कहाँ थियो त? अश्वत्थामा पनि मर्न त सक्दैनथे, तर अश्वत्थामा चाहिँ के अरे आफ्नो छोरा चाहिँ मृत्यु भएको हुनाले हात्ती मरेको थियो, तर छोरा मऱ्यो भनेर युधिष्ठिरले अलिकति झुटो बोलेपछि चाहिँ अश्वत्थामाले चाहिँ आत्महत्या गरे हुन् नि। त्यस्तो हो। द्रोण के हो आयु लामो, जसले चाहिँ धनुष बाणमा काँडामा घोचिएर पनि, मैले गल्ती गरे होइन जस्तो लाग्छ है, यही हो जस्तो लाग्छ मलाई चाहिँ, धनुष बाणमा घोचिएर पनि उनले चाहिँ महाभारतको सम्पूर्ण युद्ध सकिएपछि अर्जुनको हातबाट पानी पिएर मात्र मरेका थिए। उनले आफ्नो आयु चाहिँ आफै निर्धारण गर्न सक्थे, इच्छा मृत्यु थियो उनमा, त्यही भएर आयु द्रोण सुते भनेको जस्तो लाग्छ मलाई। यही होला होइन, मिस्टेक भयो भन्दै मलाई भन्दै हुनुहुन्छ अश्वत्थामाको जस्तो चाहिँ हो भनेर। मेबी म सही नै छु कि जस्तो लाग्यो है। अरू यस्तै हो, अब तपाईँसँग त जति बसे पनि दिनभरि हाम्रो गफ काफ सकिँदैन, के के गरौँ अब दिनभरि लाइभ बस यतिकै। अरू त कुरा सकियो है हजुर। Thank you so much यहाँहरू सम्पूर्णलाई कार्यक्रम हेरेर सुनेर साथ दिनुभएको छ। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला, मन पऱ्यो भने लाइक तथा सेयर गर्नुहोला, जस्तो लागे पनि कमेन्ट्स गरिदिनु होला। यहाँहरू त्यही त भीष्म पितामह द्रोण पनि भनिन्थ्यो होला नि त होइन, द्रोणाचार्यको चाहिँ होला आयु। ओके, I'm confusion, तपाईँ आफै मिलाएर बुझ्नुहोस्। यो महाभारतको युद्धमा अलिकति कन्फ्युजन भयो क्या म। द्रोणको जस्तो आयु होस् चाहिँ भनेको श्लोकले चाहिँ मैले भन्न खोजेको आयु द्रोण सुते होइन, द्रोणको जस्तै आयु होस् भनेको हो। अब द्रोणाचार्य को आयु कस्तो थियो मैले बिर्सेँ। अरू के गर्ने, बिर्से त बिर्सिन पाइँदैन, बिर्सिन त पाइन्छ नि हजुर, सबै कुरा म कसरी थाहा हुन्छ, अलिअलि कुरा त थाहा हुँदैन नि मलाई होइन। Anyway thank you so much. राशिफल हेरेर सुनेर साथ दिनुभयो, जतिले सेयर गर्दै हुनुहुन्छ thank you so much, I love you. Comments गर्नेलाई धेरै धेरै धन्यवाद, माया मेरो सेयर गर्नेलाई मुटुबाट अझ धेरै माया, लाइक पठाउनेलाई पनि धेरै धेरै माया। आजको लागि बिदा चाहन्छु। 24 घन्टा अनलाइन यसको लागि osnepal.com हेर्नुहोला, मन पऱ्यो भने लाइक तथा सेयर गर्नुहोला, बिचबिचमा आउने एडहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिनु होला र ओएस नेपालको सम्पूर्ण परिवारसहित हाम्रो ओएस नेपालको फाउन्डर केशबहादुर कार्की, जसले तपाईँलाई र मलाई यसरी जोड्ने काम गरिरहनु भएको छ, दाइलाई पनि धेरै धेरै माया, thank you so much भन्दै प्रजिता पनि बिदा चाहन्छु। बाँकी रहेको समयको कालखण्डले यहाँको भरपुर भलो गरोस्। हजुर आफ्नो राम्रो ख्याल गर्नुहोला। Take care, bye bye, have a nice day. Jay Nepal.